Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अध्यक्ष महोदय,
राष्ट्रिय सभा संसद मध्ये 2 वर्षे कार्यकाल भएका 19 जनाको पदावधि मंगलबारबाट सकिँदैछ।
सातै प्रदेशबाट राष्ट्रिय सभामा आउनुहुने राष्ट्रिय सभाका सदस्य, प्रतिनिधि सभाको सभामुख, प्रतिनिधि सभाबाट भर्खरै निर्वाचित हुनुहुने कानुन मन्त्रीज्यूलाई एकमुष्ट शुभकामना दिन चाहन्छु।
2074 माघ 9 गते राष्ट्रिय सभा सदस्यका लागि निर्वाचित भएका थिए। खुला प्रथा गर्दा 2 वर्षे कार्यकाल पाएका अर्थमन्त्री डाक्टर युवराज खतिवडा लगायत 19 जनाको पदावधि मंगलबारबाट सकिएको हो। सरिता प्रसाई, सुरेन्द्र राज पाण्डे, हरिचरण शिवाकोटी, रामप्रीत पासवान, बिन्द्यादेवी आर्य, ब्रिजेश चन्द्रलाल, बद्री प्रसाद
आफ्नो कार्यकालको सफलताको पनि शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
माननीय प्रकाश पन्त।
पाण्डे, बलराम प्रसाद बास्कोटा, मीना बुढा, मुक्ता कुमारी यादव, डाक्टर युवराज खतिवडा, युटोल तामाङ, रमेश प्रसाद यादव, राजकुमार यादव, दुर्गा प्रसाद उपाध्याय, धनकुमारी खतिवडा, कमला कुमारी ओली, कालीबहादुर मल्ल र खेमराज नेपालीको कार्य पदावधि सकिएको हो।
सम्माननीय अध्यक्ष महोदय, आधा दर्जन बढी विश्वविद्यालयहरू पदाधिकारीविहीन छन् र नेतृत्वविहीन पनि छन्। त्यसै गरी संवैधानिक आयोगहरू समेत रिक्त अवस्थामा छन्, तिनीहरूले पूर्णता पाएका छैनन्। पदाधिकारी नियुक्ति गर्न किन सकिएन? किन संवैधानिक आयोगहरू र विश्वविद्यालयलाई रिक्त राखिएको हो?
18 पदका लागि गत माघ 9 गते निर्वाचन भई नयाँ सदस्यहरू चयन भइसकेका छन्।
बौद्धिक समुदाय र प्राज्ञिक समुदायले साँच्चै नै सरकारलाई अप्ठ्यारो पारेको हो कि के हो? यिनीहरूको कहिलेदेखि पाउँछन् यिनीहरू नेतृत्व? धन्यवाद।
राष्ट्रपतिबाट मनोनित भएका डाक्टर युवराज
जय हिन्द।
माननीय बलराम प्रसाद बास्कोटा।
खतिवडा पछिको रिक्त स्थानका लागि भने कोही चयन भएका छैनन्। नेपालको संविधान अनुसार व्यवस्थापिकाको माथिल्लो सदन राष्ट्रिय सभा स्थायी सदस्य हो सदन हो।
सम्माननीय अध्यक्ष महोदय, कोरोना भाइरस आज विश्वव्यापी त्रासदीको रूपमा सङ्क्रमित भइरहेको छ र सर्वप्रथम त म चीनबाट नेपाल सरकारको पहलमा
राष्ट्रिय सभामा 7 प्रदेशबाट 8 जनाका दरले 56 जना निर्वाचित हुने प्रावधान छ। 3 जना राष्ट्रपतिबाट मनोनित भएका गरी 59 जना सदस्य रहने व्यवस्था छ।
जुन नेपालीहरू ल्याइयो त्यसलाई नेपाल सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र सङ्क्रमित चारजनालाई उहीँ राखिएको थियो, उहाँहरूको स्वास्थ्य स्थिति कस्तो छ, के कति प्रगति भइराखेको छ स्वास्थ्यमा, सोको जानकारी सहित यहाँ क्वारेन्टाइनमा राखिएका नेपालीहरूको अवस्था कस्तो छ, सम्माननीय अध्यक्ष मार्फत त्यसको जानकारी सदनमा होस् भन्ने माग गर्दछु।
राष्ट्रिय सभा सदस्यका लागि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाको प्रमुख र उपप्रमुख, प्रदेश सभाका सदस्यले मतदान गर्छन्। राष्ट्रिय सभा सदस्यको कार्यकाल 6 वर्षको हुने र 1/3 सदस्यको कार्यकाल 2-2 वर्षमा सकिन्छ। कार्यकाल सकिएका सदस्य जहाँबाट जसरी चयन भएको थियो सोही विधिबाट पदपूर्ति गरिने संवैधानिक व्यवस्था छ। पहिलो पटक 2, 4 र 6 वर्ष कार्यकालका लागि खुला प्रथा गरिए पनि अब चयन भएका राष्ट्रिय सभा सदस्यको कार्यकाल 6 वर्षकै हुने छ।
माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।